नमस्ते। यति बेला विश्व एकदमै तनावग्रस्त मुडमा बडो जिज्ञासु भएर विभिन्न घटनाक्रमतिर नजर दिइरहेको छ। संसारभरिको मान्छेले के हुन्छ अब, जस्तो युक्रेन द्वन्द्वलाई लिएर पुटिन र ट्रम्पको बैठक हुँदैछ। युरोपले ट्रम्पका एजेन्डा र पुटिनका मागमा विरोध जनाएको छ। जेलेन्स्कीको आपत्ति हुने नै भयो। त्यसपछि के हुन्छ त अब आदि इत्यादि कुराहरू उठिरहेका छन् र मान्छेहरूले तत्काल सामुन्नेमा आउने चिजहरूलाई बढी प्राथमिकता दिने भएको हुनाले सबैको ध्यान विशेष गरेर युक्रेन द्वन्द्वमा केन्द्रित भएको छ र ट्रम्प र पुटिनको वार्तालाई मान्छेहरूले त्यही ढङ्गले हेरिरहेका छन्। तर विश्वमा जो अहिले बढ्दो सङ्कट छ, यो बढ्दो सङ्कटको मूल कारण भने अर्कै छ। तर त्यो सतहमा नदेखिएको हुनाले अथवा सतहमा त्यो समस्याको रूपमा विस्फोट नभएको हुनाले मान्छेको ध्यान त्यहाँ गएको देखिँदैन, जहाँ सबैभन्दा बढी जानु पर्थ्यो। किन युक्रेन द्वन्द्व त 3 वर्ष यताको कुरो हो, लगभग 3.75 वर्ष यताको कुरो हो। सङ्कटको सुरुवातको चरण यो होइन, त्यो सङ्कटको विस्फोट हो। युक्रेन द्वन्द्व भनेको सङ्कटको विस्फोट हो, जो विश्वको भूराजनीतिमा जो सङ्कट आयो र विश्व सङ्कटग्रस्त बन्दै गयो, त्यसको विस्फोट भएको हो युक्रेन द्वन्द्वका रूपमा र पछाडि गाजा युद्धका रूपमा। अरू पनि होलान् बिस्तारै। माने त्यसलाई उत्कर्षमा पुगेर पनि त्यसलाई विस्फोट भएको रूपमा मात्रै लिनुपर्छ। सङ्कटका कारणहरू बिल्कुलै अर्कै छन्, जसको निवारण बिना अब पश्चिमाहरूसँग शान्ति सम्भव छैन भन्ने कुरो रुसीहरूले बारम्बार स्पष्ट पारेका छन्। यदि युरोप र अमेरिकासँग सम्बन्ध सामान्यकरण हुने हो भने समस्याको जरो जहाँ छ त्यहाँ जानुपर्छ, यसको अर्को कुनै पनि उपाय छैन। हामी अर्को कुनै पनि बाटोबाट उनीसँग कम्प्रोमाइज गर्दैनौँ, उनीसँग सौदाबाजी हामी गर्दैनौँ, सम्झौता गर्दैनौँ, उनले भनेका छन्। म आज यो गहिरो कुरो जो रुसीहरूले युक्रेन द्वन्द्वलाई लिएर, युक्रेन द्वन्द्व किन भयो भन्ने कुरालाई लिएर रुसीहरूले बारम्बार उठाउने गरेको यही मुद्दामा म जान चाहन्छु।
По инициативе руководства Российской Думы.
किन त्यो अहिलेको विश्व सङ्कटका धेरै आयाम छन्। एउटा तात्कालिक त समकालीन दुनियाँका भूराजनीतिक द्वन्द्वहरू हुन्, जस्तो युक्रेन, गाजा आदि इत्यादि, यो एउटा पाटो भयो। यसको अर्को रुसी पाटो छ, हामीले त्यसमा ध्यान दिनुपर्छ। र तेस्रो चाहिँ तपाईँको पुरानो र नयाँ युगका बिचको द्वन्द्व छ, सैद्धान्तिक दृष्टिकोणमा आधारित विचारधारात्मक मूल्यगत लडाइँको अर्को एउटा पनि तिनवटा आयाममा विश्वमा अहिले भूराजनीतिक लडाइँ चलिरहेको छ। एउटा पश्चिमा र त्यसको विरुद्धमा गैर पश्चिमा जगत, मूल्य मान्यता सहितको जगत, अथवा नयाँ विश्व, नयाँ विश्व व्यवस्थाको निम्ति आवाज उठाउनेहरू र पश्चिमाहरू बिचको टकराउ। एउटा चाहिँ अहिले हामीले यति बेला आजभोलि देखिरहेका भूराजनीतिक टकराउहरूको पाटो र दोस्रो युक्रेन द्वन्द्वसँग जोडिएको संसारको सबैभन्दा ठुलो शक्ति राष्ट्र रुसको अस्तित्वसँग जोडिएको, जसले युक्रेन द्वन्द्व निम्ति आयो, जसको कारणले त्यो पाटो, तिनवटा पाटो अहिलेको मूल सङ्कट। म यो सङ्कट रुसको सुरक्षासँग जोडिएको जो रणनीतिक पाटो हो, दीर्घकालीन पाटो हो, म आज यहाँ जान चाहन्छु। रसियनहरूले भनेका छन् त्यसको मूल कारण जो युक्रेन द्वन्द्व आयो अहिले सुरु भयो, त्यसको जरो सोभियत सङ्घको विघटनपछि सुरु गरिएको नेटोको विस्तार हो, अरू केही पनि होइन। जसरी सोभियत सङ्घ विघटन गर्दा अथवा अझ विशेष गरिकन बर्लिनको पर्खाल ढालिँदा, पूर्वी र पश्चिमी जर्मनी एकीकरण गर्दा जो बर्लिनको पर्खाल ढालियो, त्यो बेला अमेरिकन र जर्मनहरूले नेटोले दिएको एउटा आश्वासन थियो, बर्लिन पर्खाल ढाल्दाको आश्वासन। त्यो आश्वासन सहमति के थियो, त्यो सबै अभिलेखहरू अभिलेखालयमा रेकर्डेड छ, त्यो अमेरिका, रुस, युरोप सबैमा रेकर्डेड छ, तर त्यो लिखित सम्झौता चाहिँ होइन। गोर्बाचेभलाई दिएको आश्वासन, उनीसँग गरेको सहमति।
त्यो सहमतिले के भन्छ भने बर्लिनको पर्खाल ढलेर दुई जर्मनीको एकीकरण भयो भने त्यस पश्चात नेटोले पूर्वतिर एक इन्ची पनि कदम बढाउने छैन। त्यसलाई नो इस्टवार्ड, त्यो अमेरिकनको भाषामा नो इस्टवार्ड भन्ने शब्द उनले प्रयोग गरे, त्यो धेरै प्रसिद्ध छ। त्यसको मतलब के हो भन्छ भने नेटो त्यो बेलासम्म बर्लिनको पर्खाल ढल्ने दिनसम्म नेटो युरोपमा जहाँ थियो त्यहीँ रहनेछ र त्यससँग जति शक्ति छ हतियारदेखि लिएर सेना, त्यसमा थप केही वृद्धि गरिने छैन। एउटा पाटो, एउटा आश्वासन। र दोस्रो, त्यसबेलाको नेटो विरोधी बार्सा सैन्य सङ्गठन जो सोभियत सङ्घको नेतृत्वमा थियो, त्यो बार्सा सैन्य सङ्गठनभित्र भएका देश जो अहिले पोल्यान्ड, रोमानिया, बल्गेरिया, हङ्गेरी अथवा चेज गणराज्य, स्लोभाकिया आदि विभिन्न नाममा छन्, बार्सा सैन्य सङ्गठनभित्रका देशहरू र त्यसमा सोभियत सङ्घभित्रका गणराज्यहरू जो 15वटा छुट्टिए, जो अहिले नेटोमा छन्, इस्टोनिया, लाटभिया, लिथुआनिया आदि इत्यादि, यी कुनै पनि न त बार्सा सैन्य गुटभित्रका देश न सोभियत सङ्घभित्रका राज्य, काहीँ पनि नेटोको विस्तार गरिने छैन। दुई प्रकारको हाल, एउटा भएको शक्ति कति पनि बढाइने छैन जहाँ छ युरोपमा, पश्चिमी युरोपमा। दोस्रो, अब रुस सोभियत सङ्घको वरिपरि जो शक्ति थियो त्यहाँभित्र नेटो विस्तार गरिने छैन। यसलाई धोका दिएर विश्वास, रुस कमजोर भयो, छिन्नभिन्न भयो, आन्तरिक द्वन्द्व गृहयुद्धमा रुस फस्यो।
По инициативе руководства Российской.
एल्सिनलाई अमेरिकनहरूले समातेका थिए, एउटा पुरै लम्पट गुन्डा खालको स्वभावका थिए उनी, उनलाई प्रयोग गरेर गृहयुद्धै गराए। ठुलो एउटा संवैधानिक सङ्कट पनि रुसमा आयो।
Russia was in the middle of a constitutional crisis when the president, Boris Yeltsin, ordered the army to shell Moscow.
त्यसपछि रुस अस्तव्यस्त भएर आफै सम्हालिन मुस्किल मुस्किल भइरहेको मौका छोपिकन 1997बाट बिल क्लिन्टनले नेटोको विस्तार सुरु गरे। जस्तो पहिलो चरणमा पोल्यान्ड, हङ्गेरी लगायतका केही देशहरूलाई नेटोमा चाहिँ तपाईँको सामेल गरे। म त्यहाँबाट सुरु गर्छु एउटा कथा, ताकि अहिलेको जो विश्वको जो लडाइँ छ नि, यो दुईटा युगका बिचमा सुरु भएको महासङ्ग्राम हो भन्ने बुझ्न हामीलाई मद्दत होस्। र यो कसैले मिलाएर मिल्ने यो सङ्ग्राम होइन, लडाइँ होइन। यो कसैका बिचमा सहमति भएर यो टुङ्गिने लडाइँ पनि होइन। मैले त्यसका दुईटा आयाम, दुईटा पाटोहरूलाई आज कोट्याउँछु। एउटा जो युक्रेन सङ्कटका रूपमा हामी देखिरहेका छौँ, यसको उत्पत्ति कहाँबाट भयो र बिस्तारै बिस्तारै युक्रेन द्वन्द्व हुँदै यसले कसरी नेटो र रुसलाई आम्ने सामनेमा खडा गरिदियो, आज कतिखेर भिडन्त हो भन्ने ठाउँमा ल्याइदियो, एउटा यो पाटो। र दोस्रो चाहिँ अहिलेको विश्वको भूराजनीतिक ध्रुवीकरणका मुद्दाहरूको पाटो अथवा नयाँ युग र पुरानो युगको पाटो, गैर पश्चिमाकरण भन्ने जो चाहिँ लडाइँ सुरु भएको छ, म त्यसको पाटो। यो दुईटा पाटोलाई केलाएर मैले के चाहिँ देखाउन खोजिरहेको छु भन्छ भने यो एउटा महासङ्ग्राम हो, यसलाई रोक्ने ताकत कसैसँग छैन। त्यो रोक्नुको निम्ति या दमनै गरेर एउटालाई सिध्याउनु पर्यो, होइन भने सम्झौतामा यो रोकिने सम्भावना अब छैन। यो महासङ्ग्राम हो। मेरो चाहिँ बुझाइमा ज्ञात इतिहासमा अथवा इतिहासमा जति पनि युद्धहरू हामीले पढ्छौँ, सुन्छौँ, थाहा पाएअनुसार मान्छेले, तीमध्ये सबैभन्दा भयानक, सबैभन्दा दूरगामी, सबैभन्दा विध्वंसकारी र सबैभन्दा चाहिँ तपाईँको के अरे चाहिँ उथलपुथलकारी चाहिँ तपाईँको द्वन्द्व विश्वमा सुरु भएको छ। म सुरु गर्छु स्पुतनिकको 10 मार्चको समाचार, यो अघिल्लो 3 महिना अगाडिको एउटा समाचारबाट। अब यही युक्रेन द्वन्द्वलाई लिएर एउटा समाचार उसले छापेको छ, त्यहाँ लामो छ, नेटोले पश्चिमा अमेरिकनहरू कहाँबाट खेले भन्ने कुरोको सबै विवरण दिएको छ। त्यसले भन्छ, how Clinton used Russia's 1993 crisis to dupe Yeltsin on NATO's eastward march. नेटोलाई पूर्वतिर अगाडि बढाउन अमेरिकी राष्ट्रपति त्यस बेलाका बिल क्लिन्टनले कसरी रुसको 1993 को सङ्कट, आन्तरिक सङ्कट र द्वन्द्वलाई प्रयोग गरे भन्ने एउटा विवरण प्रकाशित गरेको छ। म त्यसका केही सार कुरा मात्रै भन्छु, त्यो धेरै लामो छ। त्यहाँ के भएको थियो भन्छ भने गोर्बाचेभले राजीनामा दिए, सोभियत सङ्घको विघटनको अघिल्लो दिन पूर्व सन्ध्यामा गोर्बाचेभले राजीनामा दिए, त्यसपछि सोभियत सङ्घको विघटन भयो।
91मा सोभियत सङ्घ गयो, त्यसपछि बोरिस येल्सिन सत्तामा आए। उनी त्यो बेला मस्कोका मेयर थिए र पश्चिमी जगतका नाङ्गो चाहिँ समर्थक थिए। आँखा चिम्लेर पश्चिमी जगतका मूल्य मान्यतालाई समर्थन गर्ने उनको लडाइँ नै रुसी कम्युनिजम अथवा सोभियत कम्युनिजमका विरुद्ध पुँजीवादको स्थापनाको लडाइँ उनको लडाइँ थियो। उनी राष्ट्रपति भए गोर्बाचेभले राजीनामा गरेपछि। अनि त्यसपछि त्यहाँ एउटा दोहोरो चाहिँ तपाईँको द्वन्द्व सुरु भयो। एकातिर राष्ट्रपति येल्सिन भए, अर्कोतिर त्यहाँ सुप्रिम सोभियत छ, सोभियत सङ्घको संसद। सोभियत सङ्घ त विघटन भयो, तर सुप्रिम सोभियत अस्तित्वमा थियो, विधान त त्यो अस्तित्वमा थियो। अर्को चुनाव नहुँदासम्म त्यसलाई कसैले विघटन गर्न पाउने कानुनी प्रावधान थिएन। द्वैत सत्ता जस्तो स्थिति सृजना भयो। एकातिर राष्ट्रपति एउटा बाटोमा हिँडेको छ, संसदले अर्को बाटो तय गरिरहेको छ। अनि यो तनाव बढ्दै जाँदाखेरि के भयो भन्छ भने 1993मा अक्टोबरदेखि चाहिँ दुईटा निकाय, दुईटा पावर सेन्टरका बिचमा मुठभेड सुरु भयो, रक्तपातपूर्ण मुठभेड सुरु भयो। त्यसपछि त्यसलाई बिल क्लिन्टनले निकै मलजल गरे, अमेरिकन राष्ट्रपतिले। भयो के भन्छ भने 21 सेप्टेम्बर 1993मा येल्सिनले संसदको अवैधानिक रूपमा विघटन गरेपछि यो सङ्कट सुरु भयो, यो लडाइँ सुरु भयो। येल्सिनलाई त्यो अधिकार थिएन, संसद विघटन गर्ने अधिकार राष्ट्रपतिलाई थिएन, तर उनमा उन्माद थियो। मस्कोका मेयर, मस्को लगभग चाहिँ 3/4 जनमत येल्सिनको पक्षमा, बाँकी रुसको चारैतिर देशमा सुप्रिम सोभियतको पक्षमा, तर मस्को जो नगर थियो त्यो क्षेत्र त्यो पुरै येल्सिनको नियन्त्रणमा थियो, किन पश्चिमी प्रभाव बढी भएको कारणले। अब त्यही उन्मादमा उनले शक्तिको उन्मादमा 21 सेप्टेम्बर 1993मा संसदको विघटन गरे। संसदले यसलाई अवैधानिक भन्यो र येल्सिनलाई राष्ट्रपतिबाट बर्खास्त गर्यो र उपराष्ट्रपति रुत्स्कोपलाई राष्ट्रपति घोषणा गर्यो। अब लडाइँ यहाँबाट सुरु भयो। त्यसपछि येल्सिनलाई बर्खास्त गरेपछि मस्कोमा येल्सिन समर्थकहरूको प्रदर्शन सुरु भयो र त्यो प्रदर्शनले मुठभेडको रूप लियो।
Russia was in the middle of a constitutional crisis when the president, Boris Yeltsin, ordered the army to shell Moscow's White House, the building housing parliament, on October 4th, 1990.
संसदमा उनीहरूले गोला बारुद सुरु गरे, बाहिरबाट तोपहरू हान्न थाले, बन्दुकहरू पड्काउन थाले र त्यसमा येल्सिन नियमित रूपमा बिल क्लिन्टनको सम्पर्कमा थिए र त्यो मुठभेडमा संसद भवनमा आगो लाग्यो। बाहिरबाट येल्सिन समर्थकहरूले हानेका तोपको कारणले आगो लाग्यो र त्यो मुठभेडमा 1500 मान्छेहरू मारिएको आकलन छ। येल्सिनले ढाडस दिए, हाम्रो अमेरिकाको पूर्ण रूपमा साथ रहन्छ भने उनले ढाडस दिए। र रुसका केही इतिहासकारहरू, 1500 जो मान्छे मारे भने रुसका केही इतिहासकारहरूको भनाइ लेखाइ र केही चित्रकला लेख्ने कुद्ने चित्र कुद्ने केही आर्टिस्टहरूको दाबी अनुसार त्यो संसद भवनमाथि जो हमला भयो, हमला भइरहेको बेला त्यो भिडमाथि अमेरिकन दूतावासबाट अमेरिकन सुटरहरूले गोली चलाएका थिए ताकि त्यो उत्तेजित बनाउन सकियोस्। त्यो अमेरिकन दूतावास संसद भवनबाट मात्रै 500 मिटरको दूरीमा थियो र त्यो छतमाथिबाट अमेरिकन सुटरहरूले भिडमा अन्धाधुन्द गोली चलाए र 1500 मान्छे मरे, केही त आपसी मुठभेडमा पनि मरे र यसले वातावरणलाई झन् उत्तेजित बनायो र वार्की बारको ठाउँमा पुग्यो। बिल क्लिन्टनले यो भूमिका खेलेका थिए। येल्सिन नियमित रूपमा उनको सम्पर्कमा थिए। संसद भवन त्यसपछि उनीहरूले कब्जा गरे। बाहिर सबै घेराबन्दी छ, केही पनि जान दिँदैनन्। अब भित्र त सांसद छन्, त्यहाँ त गोला बारुद छैन, संसद विभिन्न हतियार त छैन। त्यसकारणले उनले संसद भवन कब्जा गरे। क्लिन्टनले त्यसबाबत धन्यवाद दिए र संसद भवन कब्जा गर्न सके बापत त्यसकै खुसियालीमा 1994मा रुसको भ्रमण गर्ने वचन क्लिन्टनले दिए। अनि त्यसपछि सुरु भयो अब सुप्रिम सोभियतलाई ढालेपछि अथवा सोभियत सङ्घको अवशेष सबै समाप्त भइसकेपछि एउटा नाजुक ठाउँमा त येल्सिन पनि पुगे।
एउटा द्वन्द्वको मानसिकता त छ, हारेर प्रतिरोध पो बन्द भयो त, द्वन्द्वको मानसिकता त छ, येल्सिन विरोधी रोष त छ रुसभरि। त्यही मौकामा उनी अप्ठ्यारो परेको बेला मानेर बिल क्लिन्टनले नेटोको विस्तारको निम्ति येल्सिनसँग कुरा अगाडि बढाए। धेरै चरण कुराकानी भयो, तर यस क्लिन्टनको यस शर्तमा येल्सिन सहमत भएनन्। उनको राम्रो पाटो। उनले के जवाब दिए भन्छ भने यसले रुस असुरक्षित हुन्छ एउटा कुरा, किन उनी पनि त रुसकै नागरिक थिए, देशका गद्दार त थिएनन् उनी। एउटा रुस असुरक्षित हुन्छ, दोस्रो रुसीहरूले मलाई थुक्छन् भोलि, यस्तो चाहिँ रुसको घेराबन्दीको चाहिँ योजनालाई समर्थन गरिस् भनेर मलाई थुक्छन्, यसमा मेरो सहमति हुँदैन भनेर येल्सिनले जवाब दिए। जवाब दिइसके, तर उनी भित्र द्वन्द्वमा फँसेका थिए, आन्तरिक सङ्कटमा फँसेका थिए, प्रतिवाद गर्न सक्ने स्थिति नै थिएन। एकातिर देशभित्रै सोभियत समर्थकहरूसँग लडाइँ, सत्ता कसरी सुदृढ गर्ने भन्ने समस्या, अनि अब कहाँ अमेरिकासँग लड्न जानु असम्भव। त्यही मौका येल्सिनले नमान्दा नमान्दै पनि 1997बाट त्यही एउटा येल्सिनले कहाँ प्रयोग, एउटा सुप्रिम सोभियतसँग लडाउन येल्सिनलाई प्रयोग गरे र आन्तरिक सङ्कटमा रुसलाई धकेले। त्यसपछि येल्सिनलाई बाइपास गरिकन नटेरिकन उनले 1997बाट नेटोको विस्तार सुरु गरे। येल्सिन त्यसको प्रतिवाद गर्न बिल्कुल असमर्थ थिए, उनले प्रतिवाद गर्न सकेनन्। यति विवरण चाहिँ तपाईँको सङ्कट यहाँबाट सुरु भएको छ। अमेरिकनहरूको यो धोकाधडी माने 93को सङ्कटलाई विस्फोटक बनाउनेदेखि लिएर येल्सिनको कुरो नसुनेर नेटो विस्तार गर्ने सम्बन्धका कुराहरूमा कसरी उनले रुसको आन्तरिक सङ्कटलाई अमेरिकाले प्रयोग गरेर घात गरे भन्ने लामो विवरण स्पुतनिकले छापेको छ अहिले युक्रेन द्वन्द्वलाई स्मरण गराउँदै। अब म अर्को एउटा अभिलेखबाट अस्ट्रेलियन इन्स्टिच्युट अफ इन्टरनेसनल रिलेसनको 26 जुलाई 2025 को एउटा ऊ चाहिँ रिपोर्ट। युक्रेनमाथि रुसको हमला नेटोको विस्तारबाट प्रेरित छ। यो अस्ट्रेलियाको एउटा इन्स्टिच्युटको है, यो अन्तर्राष्ट्रिय सम्बन्धबारे अनुसन्धान गर्ने एउटा इन्स्टिच्युटको कुरा हो, यो रिपोर्ट हो। त्यसले भन्छ युक्रेनमाथि रुसको हमला नेटोको विस्तारबाट प्रेरित छ। 1998मा सुन्नुहोस् है, त्यहाँ कति भएको रहेछ पहिले यो चेतावनी उस बेला दिएको थियो जो अहिले अमेरिकाले भोगिरहेको छ, नेटोले भोगिरहेको छ। यो चेतावनी उसैबाट, यो रिपोर्ट साह्रै गजबको छ, गहकिलो छ। यसले भन्छ 1998मा यो अस्ट्रेलियन चाहिँ इन्स्टिच्युट हो है, फेरि यो पश्चिमा समर्थक, 1998मा सिनेटबाट, अमेरिकाको सिनेटबाट नेटोको विस्तारलाई अनुमोदन गरेपछि 97बाट क्लिन्टनले अनुमोदन सुरु गरे। त्यसलाई एक वर्षपछि नेटोले स्वीकृत गर्यो, यो ठिक छ भन्यो सिनेटबाट गरेपछि न्युयोर्क टाइम्सले त्यसबेला सम्पादकीय छापेर के चेतावनी दिएको थियो अमेरिकाको पत्रिकाले भने, शीत युद्धको समाप्तिपछि अमेरिकाका लागि यो घटना अथवा नेटोको विस्तारको घटना विदेश नीतिका कोणबाट ऐतिहासिक रूपमा एउटा ठुलो भुल साबित हुन सक्छ। नेटोको विस्तार जो अमेरिकाले गर्न सक्यो, ठिक छ, आज त गर्यो, तर विदेश नीतिको कोणबाट हेर्ने हो भने यो इतिहासकै निकै ठुलो भुल र गल्ती साबित हुन सक्छ भोलि। यो न्युयोर्क टाइम्सले 1998मा लेखेको थियो। किन उनी सबैलाई थाहा थियो उनीहरूले जबरजस्ती गरिरहेछन्, गोर्बाचेभलाई दिएको आश्वासन र सहमति विपरीत यिनले जबरजस्ती गरिरहेछन् भने त उनलाई त थाहा नहुने कुरा भएन। उनले चेतावनी दिएका थिए, रुसलाई चिढाउँदैछौ तिमीहरू, होइन, रुस एउटा ठुलो देश हो, रुसलाई चिढाउँदैछौ जबरजस्ती, सहमति विपरीत। अनि त्यसपछि शीत युद्ध नियन्त्रणका सिद्धान्तका वास्तुकार एकजना अमेरिकन हुन् जो पूर्व सोभियत सङ्घमा राजदूत पनि भएर काम गरेका रहेछन्। उनी शीत युद्धलाई कसरी रोक्ने भन्ने एउटा सिद्धान्तका वास्तुकार, त्यसका सिद्धान्तकार र त्यसका चाहिँ आर्किटेक्ट भनौँ न, वास्तुकार, उनको नाम हो जर्ज केनन। उनले 1997मा नेटोको विस्तारलाई शीत युद्धपछिको सम्पूर्ण युगमा अमेरिकी नीतिको सबैभन्दा घातक भुल हुने दाबी गरेका थिए। शीत युद्ध बन्द गर्न उनको ठुलो भूमिका रह्यो, सोभियत सङ्घ र नेटो बीचको तनाव।
उनले भनेका थिए यो शीत युद्धपछि जो नेटो विस्तार अब अमेरिकाले सुरु गर्यो, यो शीत युद्धपछिको सबै समयमा युगमा यो चाहिँ घातक भूल साबित हुनेवाला छ भोलि भनेर उनले भविष्यवाणी गरेका थिए। 97मै नेटो विस्तारले रुसमा सुधारवादीहरूलाई कमजोर बनायो, यो अनुसन्धान इन्स्टिच्युटले भन्छ। किन उसले पनि त एल्सिनले जो ल्याएको थियो त्यो त अमेरिका हाबी हुने कुरा रहेछ, रुसको घेराबन्दीमा पर्ने कुरा रहेछ, रुसीहरू सिद्धिने कुरा रहेछ। यो मान्छेले बुझ्दै गए, सुधारवादीहरूलाई कमजोर बनायो। त्यसबेला रुस कमजोर भएकोले प्रतिवाद त गर्न सकेन, तर आफूलाई अपमानित गरिएको महसुस चाहिँ गर्यो, त्यसमा कुनै शङ्का छैन। हामीलाई हेपेर पश्चिमाहरू हाम्रो वरिपरि आउन थाले भन्ने कुरो त रुसले त महसुस त गर्यो। अर्को 1996मा नेटोको विस्तारको एक वर्ष अगाडि, किन उनको त भित्र छलफल धेरै पहिलेदेखि भइरहेको थियो, 93को सङ्कट चाहिँ प्रयोग गरिसकेपछि उनले यो काम अगाडि बढाइसकेका थिए। नेटोको विस्तार सुरु गर्नुभन्दा एक वर्ष अगाडि 1996मा नेसनल इन्टरेस्ट नामका एउटा चाहिँ म्यागजिनका सम्पादक ओवेन हेरिसले चेतावनी दिएका थिए कि नेटो विस्तारको घटना एउटा घाइते जानवर खतरनाक भए जस्तै खतरनाक साबित हुनेछ। जस्तो कुनै पनि जानवरलाई हमला गरियो भने ऊ मर्दैन तर घाइते बेसरी हुन्छ, र त्यसमा जस्तो बदलाको भावना हुन्छ नि, जति खतरनाक हुन्छ नि त्यो, यो नेटो विस्तारको घटना त्यही साबित हुनेछ भोलि। रुसलाई तिमीहरूले घाइते जनावर बनाउँदैछौ र यो यति विनाशकारी हुनेवाला छ भोलि, भोलि देख्छौ भनेर उनले चेतावनी दिएका थिए। ओवेन हेरिसले रुसी प्रभाव क्षेत्रभित्र अमेरिकी सैन्य शक्तिको प्रवेशले रुस अपमानित हुने, रुस उत्तेजित हुने, अमेरिकाको विश्वसनीयता पनि समाप्त हुने र गठबन्धनमा फुट आउन सक्ने भविष्यवाणी गरेका थिए। जो अब सबै लक्षण अब देखिँदैछन्। 1997मा अस्ट्रेलियाको University of New South Wales नामको विश्वविद्यालयमा प्रवचन दिँदै किटिङभन्दा अर्को विशेषज्ञले भनेका थिए, यो गल्ती अथवा नेटोको विस्तारको गल्ती 20औं शताब्दीको सुरुवातमा जर्मनीले अन्तर्राष्ट्रिय प्रणालीमा स्थान नपाए जस्तो घातक हुनेछ। उनको कति कति गहिरो चाहिँ चेतावनी छ। जस्तो जर्मनीले पहिलो विश्वयुद्धपछि अन्तर्राष्ट्रिय समुदायमा काहीँ स्थानै पाएन नि पहिलो विश्वयुद्धको लडाइँपछि, हो त्यही हालतमा जानेछ यो नेटोको विस्तार, त्यही हालतमा जानेछ। र जसले यो भूमिका खेलिरहेको छ उसको अवस्था पहिलो विश्वयुद्धको जर्मनी जस्तै हुनेछ अन्तिममा। उनले 98मै चेतावनी के अरे चाहिँ त्यो प्रवचनमा त्यो कुरा बोलेका थिए। बर्लिनको पर्खाल ढालिँदा अमेरिका र जर्मनीले रुसलाई नाटो 1 इन्च पूर्वतिर नबढ्ने चेतावनी बढ्ने छैन भनी दिएको आश्वासनमाथि पछाडि धोका दिएको किटिङको दाबी छ। यिनले भन्छन् पश्चिमाहरूले धोकै दिएको हो, रुसलाई धोका दिएको हो। आज जेफ्री स्याक्सदेखि मियर्स हाइमर लगायतका थुप्रै बौद्धिकहरूले, अमेरिकन बौद्धिकहरूले युक्रेन द्वन्द्वको कारण नेटोको विस्तार हो भनिरहेका छन्। आजको पुस्ताले पनि त्यो भनिरहेको छ, किन मूल कारण त्यही हो। आज विश्वभरि नेटो विस्तारका पक्षधरहरूप्रति तिरस्कार र उपहारको व्यवहार देखिनुको कारण यही विश्वासघात हो। यो चाहिँ युनिभर्सिटीमा त्यो प्रोफेसरको प्रवचन। अब यो दुईटा माने अहिले युक्रेन सङ्कट कहाँबाट आयो मैले त्यहाँ जोड्न खोजिरहेको छु र यो के हुन्छ त पछि होइन, मैले त्यहाँ चाहिँ टुङ्ग्याउन खोजिरहेको छु। अब आउँ अहिले पछिल्लो समय रोइटरको एउटा 14 मार्च 2024 एक वर्ष अगाडिको समाचार, सवा वर्ष अगाडिको समाचार, Putin warns the West, Russia is ready for nuclear war. रुस परमाणु युद्धको निम्ति तयार छ। यो रुसीहरूले धेरै पटक भनेका छन् र रुसीहरूले के पनि भनेका छन् भन्छ भने रुसले हार्ने, युक्रेन द्वन्द्वमा रुसले हार्ने भनेको रुसको अन्त्य हुने हो, अथवा चाहिँ अधकल्चो र अपूर्व सम्झौता गर्ने भनेको रुसको अन्त्य हो। हामी यसमा प्रष्ट छौँ, बारम्बार भनेका छन्। यसबाट उनको बुझिन्छ या हाम्रा शर्तमा आएर शान्तिको निम्ति प्रयास गर, होइन भने युद्धमा जाऊ।
अर्को बाटो छैन, प्रश्न भनिदिएका छन्। यो किन भने पुटिनको यो भनाइ पनि नेटोको विस्तारकै कुरासँग जोडिएको छ। उनीहरूले बारम्बार रसियनहरूले भनेका छन्, हामीलाई नेटोले सबैतिरबाट घेरिसकेका छ। जस्तो Romania, Hungary, Bulgaria, Poland, Estonia, Latvia, Lithuania, पछिल्लो कालमा कोसी चाहिँ जर्जिया, अनि चाहिँ युक्रेन, जति पनि देश छन्, चाहे हिजो बार्सा सैन्य गुटका देश वा सोभियत सङ्घका राज्यहरू, सबैतिर नेटोको विस्तार गरेर रुसको घेराबन्दी गरेका छन्। मानौ भोलि रुसको परिस्थिति कुनै कारणले प्रतिकूल भयो, 91 पछिको चाहिँ रुस जस्तै रुस भयो कुनै कारणले भने रुस चाहिँ अब बाँकी रहन्न, उनले टुक्रा टुक्रा पार्छन्। अमेरिकाको रान्ड कम्पनीको रिपोर्ट छ एउटा 2019-20 को, त्यसमा भनेको छ रसियालाई 43 टुक्रा बनाउन सक्ने आधार छ, जातीय रूपमा भनेको छ उसले, जातीय र कथित धार्मिक रूपमा 43 टुक्रा बनाउन सक्ने आधार छ, त्यसको निम्ति यसरी अगाडि बढ्नुपर्छ भनेर अमेरिकन सत्तालाई सुझाव पनि त्यसले दिएको छ। त्यो खेल अन्तर्गत नेटोको विस्तार भएको हो र युक्रेनको प्रयोग भएको त्यो रुसीहरूले सबै बुझेका छन्। त्यस कारणले उनीहरू भन्छन् तिमीहरूले रुसलाई अप्ठ्यारो पर्ने गरी कुनै हतियार युक्रेनलाई दियौ र युक्रेनबाट रुसको भित्री भागसम्म हमला भयो, क्षति हुने स्थिति देखियो भने रुसले परमाणु हमला तिमीहरूमाथि गर्छ, यो कुरो प्रश्न गरिदिएका छन्। रुस छैन भने दुनियाँ छैन, मेदवेदेवको त प्रश्न बनाएको छ, रुस छैन भने दुनियाँ छैन। यसमा उनीहरू प्रश्न छन्, किन पश्चिमाहरूको नियत यिनीहरूले स्पष्ट रूपमा बुझेका छन् र भोगेका छन्, बुझेका मात्रै होइन भोगेका पनि छन्। अब त्यसपछि एउटा यो पाटो मैले भने यो रुसी पाटो भयो, सुन्नुहोस् है। अहिलेको जो मैले महासङ्ग्राम भने नि, दुईटा दुनियाँको जो महासङ्ग्रामको समयमा हामी छौँ, एउटा पाटो यो भयो रुसी सङ्कट अथवा युक्रेन सङ्कट, अहिले आउँदाखेरि युक्रेन सङ्कट यो कहाँ जोडिएको छ र यसको चाहिँ सृजना कसले गर्यो, उत्पत्ति कहाँबाट भयो, एउटा पाटो यो यति जटिल छ कि, यति जटिल छ कि यो फस्ल्याङ फुस्लुङ लोलो पोतो होइन, अनि चाहिँ कन्याउनी मही खाने दुई चार प्रकारले लेनदेन गरी यो कहीँबाट समाधान हुँदैन, कहीँबाट समाधान हुन्न। कि नेटो फर्कने अथवा नेटोको नाममा फर्किने भने अमेरिकी सेना कि पुरै फर्कने, जहाँ विस्तार भयो सबैबाट फर्किने, होइन भने युद्धमा आउने, अर्को कुनै पनि उपाय छैन। यति डरलाग्दो सङ्कट हो युक्रेन द्वन्द्व, यति डरलाग्दो सङ्कट हो, एउटा पाटो। अब म दोस्रो पाटोमा जान्छु, महासङ्ग्रामको दोस्रो पाटो। अब त्यो मात्रै रहेन, यो त रुसी सङ्कटको कुरा भयो होइन, सन्दर्भ रुसी सङ्कटको भयो। अर्को एउटा सङ्कट छ विचारधारात्मक, मूल्यगत र दर्शनको सङ्कट अथवा टकराव, दुईटा युगको बिचको टकराव। पश्चिमा वर्चस्व, पश्चिमा मूल्यमा आधारित 500 वर्ष यताको जो युग र यसलाई विस्थापित गरिकन आफ्नोपनमा आधारित, आफ्ना मूल्यमा आधारित, आफ्नो सोचमा आधारित नयाँ प्रणाली, व्यवस्था प्रणाली र त्यसमा आधारित विश्व व्यवस्था लडाइँ यहाँ छ। अथवा अर्को भाषामा भन्यो भने पश्चिमाहरूको सधैँभरि गुलामै भएर बाँच्ने कि सबै उनका चिज टाउकोमा बोकेर, त्यो पनि गुलामी हो। गुलामी भनेको कुनै चाहिँ हातखुट्टाले चेनले चाहिँ सिक्रीले बाँध्नु पर्दैन, उनका सबै चिज चाहिँ बोक्ने र आफ्ना सबै चिज फ्याँकिदिने भनेको पनि गुलामी हो। हामी सधैँभरि त्यस्तै बस्ने कि त्यस्तै बाँच्ने कि हामी आफ्नो स्वाभिमान सम्प्रभुतालाई जोगाउनुको निम्ति हामीले यो लादिएका चिजहरू विस्थापित गरेर हटाएर हाम्रा चिजहरू स्थापित गर्ने, हाम्रा मौलिक आफ्ना परमा। यसको वरिपरि धेरै एजेन्डा छन्, जस्तो एक ध्रुवीय विश्वको विकल्प बहुध्रुवीय विश्व, मल्टिपोलर वर्ल्ड भन्छन्। धेरै ध्रुवहरू भए भने एउटाको मोनोपोली एकाधिकार हुँदैन, सबै सुरक्षित हुन्छन् भन्ने कुरा आइरहेछ। अब डिडलराइजेसन, डलर हटाऊ, आफ्ना आफ्ना मुद्राहरूको चाहिँ विकास गर। जस्तो स्वदेशी प्रजातन्त्रको बहस छ, हामी किन पश्चिमा प्रजातन्त्र बोक्ने उनको मूल्यमा आधारित, हाम्रो आफ्नो प्रजातन्त्र हाम्रा मूल्यमा आधारित। त्यस्तै आफ्ना स्रोत साधनहरूको आफ्नै आफै उपयोग, यो बेच्ने होइन उनीहरूलाई, पश्चिमाहरूलाई, उनीहरूले लुटेर हामीलाई कङ्गाल बनाए। हामीसँग जे छ आफ्नै विकासका निम्ति प्रयोग गर्ने, आफ्नो वित्तीय प्रणाली, र यसको निम्ति धेरै प्रेसहरू हुँदै आए। ग्लोबल टाइम्सले 15 मार्चमा छापेको छ, from western centrism to global south, Developing countries unite to push for a more just order. न्यायपूर्ण प्रणालीको निम्ति विकासोन्मुख देशहरू एकजुट भएर अगाडि बढ्नुपर्छ भनेको छ। पश्चिमले आफ्नो आधुनिकीकरणको प्रमुख प्रभुत्व लाद्न खोजिरहेको छ। उनीहरूकै मानक अथवा चाहिँ के अरे मापदण्डहरू र मोडेल थोपर्न खोजिरहेको छ। शोषणकारी व्यवस्था टिकाइराख्न खोजिरहेको छ। चीन लगायतका अधिकांश देशहरूले लामो समयदेखि न्यायसङ्गत विश्व व्यवस्थाका लागि सङ्घर्ष गर्दै आएका छन्। ब्रिक्स र एससीओ जस्ता गैर पश्चिमा नेतृत्वमा आधारित बहुपक्षीय संयन्त्रको विकास तीव्र रूपमा हुनु यसको एउटा प्रमाण हो। माने अब पश्चिमी दासत्वबाट मुक्ति। अब दासत्वलाई हामीले के बुझौँ भन्छ भने त्यो मिलिटरी दासत्व मात्र होइन। मैले पनि दासत्व भनेको उनको अधीनमा रहने, चाहे सैन्य कोणबाट, चाहे राजनीतिक कोणबाट जस्तो प्रजातन्त्र भन्छन् यिनीहरूले, चाहे आर्थिक कोणबाट जस्तो ऋण अनुदान आदि इत्यादि, लगानी आदि इत्यादि, चाहे सामाजिक कोणबाट, सांस्कृतिक कोणबाट अथवा जीवन पद्धतिको कोणबाट सबैतिर उनको जो दासत्व छ यसबाट मुक्ति मुद्दा यति हो। अब यो लडाइँको निम्ति आवाज मात्र होइन, संस्थागत विकास पनि धेरै भइसकेको छ अहिले योजनाबद्ध रूपमा। पछिसम्मको बलो लामो रणनीतिमा आधारित, जस्तो तपाईँको ब्रिक्सको स्थापना, एससीओको स्थापना, अब न्यू डेभलपमेन्ट ब्याङ्क जस्तो ब्रिक्स ब्याङ्क भनौँ, एआइआइबी एसियाली स्तरको ब्याङ्क, जीएसआई चीनले जारी गरेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ यो एउटा अवधारणा हो, विश्वलाई कसरी सुरक्षा राख्ने एउटा विश्व अवधारणा हो। जीडीआई विश्व विकासको अवधारणा, जीसीआई विश्वका सभ्यताहरूको बिचमा कोअर्डिनेसन समन्वयको एउटा अवधारणा, अनि पछिल्लो पटक हङकङमा चीनको बलमा स्थापित भएको इन्टरनेसनल अर्गनाइजेसन अफ मेडिएसन, अब अन्तर्राष्ट्रिय विवादहरूमा मध्यस्थता गर्नको निम्ति अन्तर्राष्ट्रिय सङ्गठन यहाँसम्म आएको छ र सबै समानान्तर विकास भइरहेछ। अहिलेसम्म हामीले जे देख्छौँ नि, जस्तो ब्याङ्कहरू व्यवस्था प्रणाली, जस्तो छाता ब्रिक्स पनि एउटा व्यवस्था प्रणाली हो, जस्तो एससीओ एउटा सुरक्षा प्रणाली हो, जस्तो ब्याङ्कहरू पनि भए वित्तीय प्रणाली, जस्तो स्विफ्टको ठाउँमा त्यसको विकल्पमा अरू भए, जस्तो मुद्रा डलरको ठाउँमा आफ्नै मुद्रा प्रयोग थाले, चौतर्फी विकल्प। पश्चिमाहरूले जो थोपरेका थिए त्यसको विकल्पमा अर्को आफ्नो मौलिक। अब यो दिशातिर लडाइँ गएको छ। यसले के भन्छ? पहिलोले के भन्छ? जस्तो मैले रुसको सङ्कट भने, मैले महासङ्ग्राम किन भनिरहेको छु? पहिलोले के भन्छ? रुसले जो भनिरहेको छ युक्रेन सङ्कटको जरो नेटोको विस्तारसँग जोडिएको छ भनेको छ। यसको मतलब हो नेटो पहिलेको ठाउँमा फर्किने कि नफर्किने, बस रुसीहरूको कुरा यति हो, नत्र सम्झौता हुँदैन। नत्र रुस र चीन अब अमेरिकालाई पनि घेर्न जान्छन्, जस्तो निकारागुवा, होन्डुरस, होइन, अब मेक्सिको, थुप्रै यस्ता देशहरू छन् जो अमेरिका विरोधी छन्, उनीहरू त्यहाँ पनि जान्छन्। एकले अर्कालाई घेर्ने प्रक्रिया तीव्र हुन्छ। त्यस कारणले नेटोको विस्तारको 1997 को गल्तीबाट पछाडि हट्ने कि नहट्ने, नहट्ने हो भने युद्धमा अगाडि आउनु, हट्ने कि युद्ध गर्ने, बस रुसीहरूको प्रश्न यति हो। नत्र युक्रेन द्वन्द्वको स्थायी समाधान छैन। त्यो युक्रेनसँग अहिले अस्थायी रूपमा होला, तर रुसको सङ्कटको कारण त हल हुँदैन। त्यो त रुसको सङ्कटको युक्रेन करी समाधान हुन्छ। युक्रेनबाट जो सङ्कट उत्पन्न गर्न खोजेका थिए त्यो पो समाधान भयो त, समग्र रुसको घेराबन्दीको समस्या त समाधान भएन। जस्तो Latvia, Lithuania, Estonia, Poland, Hungary, Romania, Bulgaria, check गणराज्य, स्लोभाकिया, धेरै देशहरू छन्। त्यहाँ के गर्ने त? रुस यो अडानबाट हट्दैन। एउटा चिज यो महासङ्ग्राम यस कारणले हो कि नेटो 97 पछिको विस्तारबाट पछि हिँड्ने कि युद्धमा आउने, रुससँग युद्धमा आउने, रुससँग भनेको गैर पश्चिम विरोधी शक्तिहरूसँग युद्धमा आउने। अब रुस मात्रै एक्लो छैन। र दोस्रो चाहिँ महासङ्ग्राम कहाँ छ? यसलाई महासङ्ग्राम मैले किन भने भन्छ भने उदयमान विश्व व्यवस्था अथवा बहुध्रुवीय व्यवस्था अथवा गैर पश्चिमा व्यवस्था भनौँ, पश्चिमा मूल्य सिद्धान्तभन्दा बाहिरको आफ्नो मौलिक प्रणाली र मान्यतामा आधारित व्यवस्था, यो स्वीकार गर्ने कि यससँग टकराउमा जाने।
पश्चिमाहरूको निम्ति दुईटा बाटा छन्। या जे चाहिँ विकास भयो त्यसलाई स्वीकार गर्नु पर्यो। अब वारपार, मुठभेडबाट वारपार नगर्ने हो भने स्वीकार गर्नु पर्यो, होइन स्वीकार नगर्ने हो भने टकराउमा जानु पर्यो। कुनै उपाय छैन, कुनै बाटो छैन, विकल्प छैन। तर जे भए पनि सुन्नुहोस् है, जे भए पनि नतिजा मैले के देख्छु यो महासङ्ग्राम हुन्छ भने रुससँग युद्धमा गए पनि वा रुसको वरिपरिबाट नेटो फिर्ता भए पनि त्यो पश्चिमाहरूकै विनाश हुन्छ। किन उनीहरूमा विभाजन आइसकेको छ, यो हामीले देखिरहेका छौँ। त्यो मात्रै होइन, विभाजन नआएको भए पनि रुससँग लड्न सामर्थ्य नेटोसँग छैन भन्ने कुरो यो 3.75 वर्षको युक्रेन युद्धले देखाइसक्यो। सिङ्गो नेटो देश भिडे पनि रुससँग विजय प्राप्त गर्न सम्भव छैन। त्यसमा पनि सिङ्गो नेटो देश भिड्नेवालै छैनन्, धेरैले घोषणा गरेका छन् नेटो र रुसका बिचमा युद्ध भयो भने हाम्रो सेना लड्दैन, धेरैले घोषणा पनि गरिसकेका छन्। अब रुसी सङ्कटको कोणबाट हेर्दाखेरि पनि यो महायुद्ध हो। यो महायुद्ध चाहे पश्चिमको आत्मसमर्पण पछि हटाइको रूपमा टुङ्गियोस् वा रुससँगै युद्धका रूपमा टुङ्गियोस्। र दोस्रो जो उदयमान दुनियाँको मैले कुरा गरेँ, नयाँ विश्व र पुरानो विश्व, चाहे उनीहरू बदलिएको यथार्थलाई स्वीकार गरेर आउन् र आत्मसमर्पण गरून्, चाहे टकराउको बाटोमा आउन्, आजका दिनसम्म यिनी टकराउन खोजिरहेका छन्। त यसबाट निस्कने परिणाम पनि के हो भन्छ भने पश्चिमाहरूको पतन हो, पतनै हो। किन पतन हो भन्छ भने अहिले यो भूराजनीतिक ध्रुवीकरणमा आज रुससँगको द्वन्द्व छोडिकन यो भूराजनीतिक जो ध्रुवीकरण छ, यो ध्रुवीकरण त अब चाहिँ मुट्ठी भर छन् पश्चिमा, एकदम बिल्कुल मुट्ठीभर। त्यो पनि धेरैले त अब बदलिएको परिस्थिति अनुकूल जानुपर्छ, नत्र हामी चाहिँ सिद्धिन्छौँ भन्न थालेका छन्। मुट्ठीभर युरोपका केही देश र अमेरिका न हो, होइन, बाँकी संसार छैन। एसिया, अफ्रिका, ल्याटिन अमेरिका, यत्रो विशाल चाहिँ जो भूगोल छ, सबै भूगोल पश्चिमा व्यवस्था विश्व व्यवस्थाका विरुद्धमा उभिएको छ। आज कसरी टिक्छन् यिनीहरू, यो ध्रुवीकरणमा यिनीहरू कसरी टिक्छन्? त्यसमा पनि सबैतिरबाट यिनीहरू कमजोर हुँदै गएको अवस्था, आर्थिक रूपमा कमजोर, सामरिक रूपमा कमजोर, समीकरण त धेरै उल्टी हो। यिनलाई मान्छे भन्ने मान्छे नै अब 1-2 वर्षपछि यिनलाई मान्छे भन्ने मान्छे नै दुनियाँमा नभेटिने हो कि भन्ने स्थिति आएको थियो, आइसकेको छ। बाइडेनले अमेरिकाको नेतृत्वको विश्व व्यवस्था अब चल्दैन, हामीले आफ्नै नेतृत्व नयाँ बनाउनुपर्छ भन्ने घोषणा गरिसके हो 2 वर्ष अगाडि। र जोसेफ बोरेल जो थिए युरोपियन विदेश मामिला प्रमुख, जो अहिले रिटायर भए, उनले त्यो बेला भनेका थिए, 2024 भनेका थिए गाजा युद्धपछि अब दुनियाँले हाम्रो बौद्धिकता सुन्दैन, हामीले जे भन्छौँ त्यो कुरो अब दुनियाँले विश्वास गर्दैन, हामीले यो कुरो बुझ्नु पर्यो, अब हामीसँग विश्व छैन अहिले। बौद्धिक जो प्रभुत्व हो त्यो पनि हाम्रो चाहिँ समाप्त भयो। यो सबै यिनले महसुस गरेका छन्, देखि पनि रहेका छन्, भोगी पनि रहेका छन्। त्यस कारणले अहिलेको जो चाहिँ सङ्कट हामी देख्छौँ नि, त्यो सामान्य प्रकृतिको छैन। त्यो जस्तो दुई चार कित्ता जमिनको निम्ति अथवा चाहिँ कुनै देशले कसैमाथि के घरेलु झगडा, आपसी झगडाको निम्ति हमला गरेको कारणले वा चाहिँ कुनै स्रोत साधन कतैको लुटपाट गर्नको निम्ति सुरु भएको यो ध्रुवीकरण होइन, द्वन्द्व यो होइन। मैले भने नि, रुसी सङ्कटको वरिपरि पनि रुसको अस्तित्व वा पश्चिमा अस्तित्व, दुई पक्षको अस्तित्व नै जोडिएको छ युक्रेन द्वन्द्वमा। को जाने त? शान्तिका निम्ति रुस सकिने, शान्तिका नाममा रुस सकिने कि युक्रेनसँग सम्झौता गराएर चाहिँ पश्चिमा सकिने? कोही पनि जाँदैन त्यसरी, कोही पनि जाँदैन। त्यो टक्राउ नै हो त्यो, होइन? किन त्यो नेटो विस्तार पनि त एउटा साम्राज्यवादी महत्त्वाकांक्षा भएको छ। युरोप त सकिन्छ नि, युरोप युरोप भन्थे, आज कस्तो खोक्रो रहेछ भन्ने कुरा यस्तो छरपष्ट भइरहेछ। अनि त्यो युक्रेन द्वन्द्वमा हात तल पर्यो उनको भने युरोप कहाँ पुग्छ त अब? त्यो त उनले बुझेका छन् नि। त्यस कारणले शिकार युक्रेन भइरहेछ, युक्रेनी मरिरहेछ, जति मर्छ मारिराख्ने, तर रुसलाई हातमाथि पर्न नदिने। अहिलेसम्म युरोपियनहरूको भूमिका त्यही छ। रुस आफ्नो ठाउँमा प्रतिबद्ध छ। दोस्रो मैले चाहिँ भूराजनीतिक ध्रुवीकरण भने यो झन् विशालकाय अकल्पनीय छ।
यो दुईटा भयानक युगहरूको टक्कर हो। यो 500 यताको यो छाडा स्वेच्छाचारी पश्चिमाहरूको युग र त्यसलाई हाँक दिँदै बाहिर आएको अर्को नयाँ युग, विशाल टक्कर हो यो। त्यसकारणले यो महासङ्ग्राम हो र हामीले भ्रम पाल्नु हुँदैन। नेपालमा यसको असर पर्छ, यो कातै मिल्ला, केही सम्झौता होला, सौदाबाजी होला, शान्ति होला, यस्ता चाहिँ छिपछिपे सोच राखेर अथवा केही हुन्छ नि त कतैतिर प्रत्येक ठाउँमा जोडिएका मान्छेहरू होइन, पेरोलमा बस्ने मान्छेहरू, सुराकीहरू, उनका कथाका पछाडि लागेर हामी भ्रममा पर्नु हुँदैन। किन भ्रममा पर्यो भने आकस्मिक ढङ्गले देश केही हुन सक्छ। उनीहरू चाहिँ हाम्रो भ्रममा खेलिदिन्छन्, भित्र उनीहरूभित्र खेलिरहेका हुन्छन्, हामी भ्रम पालेर बसिरहेका हुन्छौँ र हामी केही पनि बुझ्दैनौँ, हाम्रो केही पनि तयारी हुँदैन। त्यस कारणले भ्रम पाल्नु हुँदैन। नेपालको यो सङ्कटको समाधानको दिशा पनि त्यही हो कि यो यथास्थिति रहन्न कि नेपाल रहन्न। रुस र नेटोको सम्बन्ध जे हो, पश्चिमको सम्बन्ध जे हो, वा पश्चिमा युग र नयाँ युगको सम्बन्ध जे हो, नेपालमा पनि देशभक्ति, देशको सम्प्रभुता, स्वाधीनताको पक्ष, यो मुद्दा उठाउने पक्ष र यथास्थितिमा जो भाडाको शक्ति छ यसका बीचको सम्बन्ध पनि यही हो, निषेधकै सम्बन्ध हो, अस्तित्व एउटाको अस्तित्व सकिने सम्बन्ध हो। हामीले यसमा भ्रम पाल्यौँ भने हामी पनि सकिन्छौँ, देश पनि सकिन्छ। यो कुरा बुझ्नको निम्ति नेपालीहरूले विश्वको जो महासङ्ग्राम छ, दुईटा महायुगको महासङ्ग्राम, यसको चरित्रलाई ठिक ढङ्गले बुझ्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो सुझाव छ। हस्, धन्यवाद।